सेयरमा लगानी गरेको विषय विवादास्पद बनेपछि सुदन गुरुङद्वारा गृहमन्त्री पदबाट राजीनामा, निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गरेको भनाई। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी सुलभ अग्रवाल र दीपक भट्टमाथि अनुसन्धानका लागि 7 दिन म्याद थप। विभिन्न जिल्लामा बर्डफ्लूको संक्रमण फैलिँदै सतर्कता अपनाउन विज्ञहरूको सुझाव। इरानसँगको युद्धविरामको म्याद थपिए पनि हर्मुज जलमार्ग क्षेत्रमा तनाव कायमै, 3वटा जहाज इरानको नियन्त्रणमा। र आईसीसी महिला च्यालेन्ज ट्रफी क्रिकेटमा नेपालको लगातार दोस्रो जित, घरेलु टोली रुवान्डा 2 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सेयरमा लगानी र विवादास्पद व्यवसायसँगको साझेदारीका कारण विवादमा परेपछि रासोपाका नेता सुधन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएका छन्। चैत 13 गते बनेको बालेन्द्र शाह नेतृत्वको सरकारमा गृहमन्त्री भएका गुरुङले सरकार गठन भएको एक महिना पुग्न 4 दिन बाँकी रहँदा पद छाडेका हुन्। एक रिपोर्ट। सेयरमा गरेको लगानीको विषयमा उत्पन्न विवादपछि विभिन्न क्षेत्रबाट अनुसन्धानका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने टिप्पणी हुन थालेपछि गृहमन्त्री सुधन गुरुङको राजीनामा आएको हो। उनले बुधबार प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर राजीनामा बुझाएका थिए। गुरुङले सम्बन्धित विषयमा निष्पक्ष छानबिन र पदमा रहँदा स्वार्थको द्वन्द्व तथा असर नपरोस् भन्ने उद्देश्यले आफूले पदबाट राजीनामा दिएको सामाजिक सञ्जालबाट समेत जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानका क्रममा रहेका व्यापारीको समेत लगानी रहेको भनिएको कम्पनीमा गुरुङको संलग्नता रहेको पाइएको थियो। सेयर लगायतका अन्य लगानीका विषयमा नागरिक स्तरबाट प्रश्न उठेको विषयलाई आफूले गम्भीर रूपमा लिएको बताउँदै गुरुङले सुशासन, पारदर्शिता र जवाफदेहिताको मागलाई सम्बोधन गर्न आफूले पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गरेको बताएका छन्। उनले लेखेका छन्, पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। गुरुङले अगाडि भनेका छन्, सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। गुरुङले पदबाट राजीनामा दिएपछि झन्डै एक महिनाको अवधिमा सरकारमा सहभागी दुई मन्त्री भूमिकाबाट बाहिर पुगेका छन्। यसअघि श्रम मन्त्रालयको नेतृत्व गरेका दीपक शाह पनि केही दिनअघि पदमुक्त भएका थिए। सरकारमा सहभागी भएको दिनबाटै सक्रियताका साथ विभिन्न घटनामा जोडिएका उच्च तहका व्यक्तिलाई पक्राउ गरी अनुसन्धान गरेर प्रशंसा कमाइरहेका बेला गुरुङको राजीनामा आएको हो। यद्यपि यो बीचमा हाई प्रोफाइल नेताहरू पक्राउ गर्दा कानुनी र प्रक्रियागत तयारी पूरा नगरेको भन्ने आरोप पनि गुरुङमाथि लागेको छ। गुरुङले मन्त्रालयको जिम्मेवारी सम्हालेको 3 साताको अवधिमा पूर्व प्रधानमन्त्री, गृहमन्त्री तथा उच्च तहका कर्मचारी र व्यापारीसम्मका व्यक्तिमाथि पक्राउ गरी अनुसन्धान भएको थियो। तर केही दिन अघि सार्वजनिक भएको सम्पत्ति विवरणको विषयले गुरुङलाई गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने अवस्थामा पुर्याएको हो। गुरुङले पेश गरेको सम्पत्ति विवरण अस्वाभाविक रहेको भन्दै सामाजिक सञ्जालमा समेत आलोचना भइरहेका थिए। सेयरमा लगानी गर्नु स्वाभाविक भए पनि लगानीको स्पष्ट स्रोत खुलाउन माग भइरहेका बेला अनुसन्धानका क्रममा रहेका व्यवसायीसँग जोडिएपछि गुरुङले पद गुमाएका हुन्। गुरुङलाई पदबाट राजीनामा दिन विपक्षी दलले दबाब बढाएका थिए। त्यसैगरी जेनजी मुभमेन्ट नेपालले पनि गृहमन्त्री गुरुङमाथि लागेका आरोपको छानबिनका लागि पदबाट हटाउनु पर्ने बताएको थियो। सरकारमा सहभागी मन्त्रीहरू एकपछि अर्को गर्दै विवादमा पर्ने क्रम सुरु हुँदा प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारलाई अप्ठ्यारो पारेको देखिन्छ। यसैबीच आरोप लागेपछि पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गरेको र गुरुङले नैतिक जिम्मेवारीको उदाहरण देखाएको भन्दै प्रशंसा भइरहेका छन्। गत भदौको जेनजी आन्दोलनबाट राजनीतिमा उदाएका गुरुङ रासपामा प्रवेश गर्दै गोर्खा 1बाट चुनाव जितेपछि गृहमन्त्री बनेका थिए। चुनावअघि बालेन्द्र शाहलाई रासपा भित्र्याउने भूमिकामा समेत गुरुङ अग्रभागमा देखिएका थिए। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
काठमाडौँ जिल्ला अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी सुलभ अग्रवाल र दीपक भट्टमाथि अनुसन्धानका लागि 7 दिन म्याद थप गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तिलकबहादुर कार्कीको इजलासले आज अग्रवाल र भट्ट विरुद्ध म्याद थप गर्ने आदेश गरेको हो। विभागले भट्ट र अग्रवाललाई 30 दिन हिरासतमा राखी थप अनुसन्धान गर्न म्याद थप मागेकोमा अनुसन्धान अन्तिम चरणमा पुगेको अवस्थामा थप अनुसन्धान र राय प्रतिवेदन तयार गर्न दुवैजनालाई आजबाट लागू हुने गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार म्याद थप गरिएको आदेशमा उल्लेख छ। भट्टलाई सम्पत्ति शुद्धिकरण कसुरमा गत चैत 19 गते पक्राउ गरिएको थियो। यस्तै शंकर ग्रुप अन्तर्गत जगदम्बा होल्डिङ्सका अध्यक्ष अग्रवाललाई भने सम्पत्ति शुद्धिकरण विभागले चैत 22मा नियन्त्रणमा लिएको थियो। विभागले अनुसन्धानकै क्रममा सुलभका बुवा शंकर ग्रुपका अध्यक्ष शंकरलाल अग्रवाललाई काठमाडौँबाट नियन्त्रणमा लिएको थियो। यद्यपि उनी हाजिरी जमानीमा रिहा भएका छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले सरकार र रासोपाका नेताहरूलाई लक्षित गर्दै उनीहरूको काम जनतालाई छिट्टै थाहा पाउने बताउनु भएको छ। 77औं नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा दाहालले भन्नुभयो,
लक्षण त देख्नु भएको छ नि, हिजो आज सरकारमा बस्नेहरूका काम कारबाही त देखेका छौँ। अहिले म बढी भन्दिनँ, राम्रो गर समर्थन हुन्छ भनिया छ, तर लक्षण त देखि त राखेको छ। हिजो आज राम्रा राम्रा न्युजहरू पनि आउन थालेका छन्, बिस्तारै बडो रमाइलो लाग्न थालेको छ न्युजहरू हेर्दा। अस्ति नेपो बेबी नेपो किड्स करप्सन भन्नेहरू अब ती नेपो बेबी र किड्स को रहेछन् भन्ने त अब त देखिन थाल्यो नि। अब त जनताले बुझ्ने दिन छिटै आउँछ जस्तो लागेको छ मलाई। हामी आफू तयार हुन पर्यो मात्रै हो।
जेनजी आन्दोलनका क्रममा सडकमा आएका युवा पुस्ताले नेपाली काङ्ग्रेस, एमाले, नेकपा लगायत दलका नेताका सन्तानलाई लक्षित गर्दै नेपो बेबी र नेपो किड्सको आरोप लगाएका थिए। नेकपाका संयोजक दाहालले ती आरोपको सन्दर्भ उल्लेख गर्दै अभिव्यक्ति दिनुभएको हो। अर्को प्रसङ्गमा दाहालले कम्युनिस्ट आन्दोलनमा फेरि उभार आउने बताउनुभयो।
ठुल्ठुला परिघटना पनि हामीले हेरेका छौँ भने विजयका पनि ती सबै हामीले हेरिसकेका छौँ। 64मा कसरी हामी एक्लै बहुमतको नजिक पुगेको अनुभव पनि हामीसँग छ। 74मा नेपाली कम्युनिस्ट पार्टी 2/3 नजिक पुगेको पनि अनुभव हामीसँग छ। अनि अहिले नराम्रोसँग धक्का खाएको पीडा पनि हामीसँग छ। यी दुईटैलाई जोडेर हेऱ्यो भने म चाहिँ के देख्छु भने छिटै फेरि तपाईँ हामी त कतिपय साथीहरू अलि निराश भएको जस्तो कुरा सुनाउन आउनुहुन्छ। मलाई आजकल निराशाको कुरा सुनाउने मान्छे मेरो अगाडि नआइदिए हुन्थ्यो जस्तो लाग्छ। म के देख्दैछु भने तपाईँ हामीले सोचे भन्दा छिटै जनताको आन्दोलनको, समाजवादको, कम्युनिस्ट पार्टीको एउटा अर्को उभार छिटै आउँदैछ।
यसैबीच एमाले र नेकपा लगायतका दलहरूले विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा बर्ड फ्लूको संक्रमण फेरि बढ्दै गएको छ। हाल मोरङ, झापा, चितवन, बारा र नवलपरासी लगायत जिल्लामा संक्रमण देखिएको हो। सरकारी तथ्याङ्क अनुसार बर्ड फ्लूको संक्रमणपछि 2,11,867 अण्डा र 25,800 किलो दाना नष्ट गरिएको छ। यसबाट किसानलाई 50 करोड़ भन्दा बढी रुपैयाँको आर्थिक क्षति पुगेको जनाइन्छ। पशु स्वास्थ्य विज्ञहरूले कुखुरा तथा पंक्षी पालन गर्नेहरूलाई विशेष सावधानी अपनाउन आग्रह गरेका छन्।
विश्वमा बर्ड फ्लू भाइरसको उत्पत्ति सन् 1996मा भएको हो। नेपालमा भने पहिलो पटक सन् 2009मा झापाको काकडभित्ताको कुखुरामा देखिएको थियो। भारतको पश्चिम बंगाल र आसाममा देखिएको प्रकोपसँग काकडभित्ताको प्रकोप जोडिएको थियो। त्यही वर्ष काठमाडौँका केही कुखुरामा समेत बर्ड फ्लू देखिएको थियो। त्यो बेला 28,000 कुखुरा नष्ट गरिएको सरकारी तथ्याङ्क छ। त्यसपछिका 18 वर्षको अवधिमा बर्ड फ्लू संक्रमणकै कारण हालसम्म 27,35,000 बढी पंक्षी नष्ट गरिएको छ। हालको संक्रमणको अवस्थाको बारेमा पशु सेवा विभागकी सूचना अधिकारी इन्दिरा शर्मा भन्छन्,
करिब करिब 35वटा फार्ममा चाहिँ संक्रमण भेटिएको छ हालसम्म। र यी सबै संक्रमणहरू चाहिँ हाई प्याथोजेनिक एभियन इन्फ्लुएन्जा यानि H5 भनेर भन्छौँ हामी, त्यसको संक्रमण हो। र एउटा चाहिँ किर्तिपुरको टियु परिसरभित्र रहेका कागहरूमा पनि ठुलो सङ्ख्यामा कागहरू मर्यो भनेर कम्प्लेन आइसके पछाडि पशु सेवा विभागको टिम र त्यहाँको स्थानीय सरकारको टिमले चाहिँ त्यहाँ चेक जाँच गर्दाखेरि ती कागहरूमा पनि पुष्टि भयो।
बर्ड फ्लू संक्रमण कुखुरा तथा हाँसमा देखिने गरेकोमा सन् 2019मा भने नेपालमा पहिलो पटक मानिसमा संक्रमण देखिएको थियो। त्यस यता हालसम्म विश्वभर 800 संक्रमण भएको छ र संक्रमित मध्ये 450 बढीको मृत्यु भएको छ। यसका लक्षणहरूमा पंक्षीहरू विशेष गरी कुखुरामा उच्च मृत्युदर हुने, खोकी, सास फेर्न गाह्रो हुने, घुम्ने, अन्धोपन हुने, अन्डा उत्पादनमा 90% सम्म कमी आउने लगायत छन्। मानिसमा लागेको लक्षणमा आँखा रातो हुने, पानी बग्ने, खोकी लाग्ने, नाकबाट पानी बग्ने, मांसपेशी दुख्ने, टाउको दुख्ने, थकाइ लाग्ने लगायतका लक्षण देखिन्छन्। सूचना अधिकारी इन्दिरा शर्मा भन्छन्,
विश्व पशु स्वास्थ्य सङ्गठन त्यस्तै गरेर विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो हाई प्याथोजेनिक एभियन इन्फ्लुएन्जा जुन H5N1 भन्छौँ हामी, त्यसलाई चाहिँ प्रायोरिटी जुनोटिक डिजिज भनेर चाहिँ इङ्ग्लिस गरेको छ र सोही अनुरूप चाहिँ नेपालमा पनि प्रायोरिटी जुनोटिक डिजिज भनेर 10वटा इङ्ग्लिस भएको छ। त्यो मध्ये एउटा चाहिँ यो बर्ड फ्लू पनि रहेको छ। मानिसमा सर्न सक्ने र मानिसमा यदि सर्यो भने चाहिँ त्यसमा चाहिँ विशेष गरेर श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू देखिने चाहिँ हुन्छ।
बर्ड फ्लूका कारण नेपालको अर्थतन्त्रमा समेत प्रभाव पर्ने देखिन्छ। कुल गृहस्थ उत्पादन जीडीपीमा पोल्ट्री फार्मको योगदान 4% छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको अध्ययन अनुसार सो क्षेत्रमा गत आर्थिक वर्षमा मात्र 87 अर्ब बढीको उत्पादन भएको छ। यो क्षेत्रले सस्तो प्रोटिन स्रोत उपलब्ध गराएर खाद्य सुरक्षा तथा पोषण सुधारमा मद्दत गर्दै आएको छ। तर किसानहरू भने बर्ड फ्लूको सन्तासले व्यावसायिक क्षेत्रमा तनाव आएको बताउँछन्। कुखुरा पालक किसान संघका सल्लाहकार दीपक पाण्डे भन्छन्,
किसानहरूले खुलेर अहिले कुखुरा उत्पादनमा त्यति सक्रियताका साथ सहभागी हुने अहिले स्थिति पनि छैन। अब यो ब्रोइलर पालनमा सरकारले चाहिँ योभन्दा पहिले पनि राहतका प्याकेजहरू केही सामान्य चाहिँ घोषणा नगरेको होइन, गरेको हो, तर त्यो प्रभावकारी ढङ्गले लागू हुन सकेको स्थिति चाहिँ होइन। बिमा कार्यक्रम पनि छैन ब्रोइलर पालनमा, अलि लेयर्समा अलिअलि देखिएको छ, लगानी गरेका छन् बिमा कम्पनीहरूले पनि। ब्रोइलर पालन अत्याधिक जोखिमयुक्त व्यवसाय भएको कारणले राज्यले पहिलो कुरो त बजार व्यवस्थापनमा चाहिँ उचित ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ र ब्रोइलर पालन सम्बन्धी एउटा स्पेसल पोलिसी नै बनाउँदा सबभन्दा राम्रो हुन्छ।
बर्ड फ्लू नियन्त्रणका लागि सरकारी स्तरमा विभिन्न पहल भइरहेका छन्। सन् 2008मा बर्ड फ्लू नियन्त्रण निर्देशिका नै जारी भएको थियो, जसअनुसार सबै जिल्लामा उच्च, मध्यम र न्यून जोखिम स्थान वर्गीकरण गरी सोही अनुसार निगरानी गर्ने रणनीति तयार पारिएको थियो। त्यस्तै 2078 सालमा बर्ड फ्लू नियन्त्रण नियमावली जारी गरिएको छ र जसअनुसार ऱ्यापिड रेस्पोन्स टिम परिचालन, कृषि, स्वास्थ्य, वन मन्त्रालयबीच सहकार्य गर्ने, किसानलाई आर्थिक सहयोग गरी क्षतिपूर्ति दिने, सीमा नियन्त्रण गर्ने लगायतका क्रियाकलाप छन्। पशु चिकित्सक मनोज कुमार शाह भन्छन्,
अहिले हामीसँग संक्रामक रोग ऐन अहिले छैन। त्यो नहुँदाखेरि कुन लेभलको रोगको नियन्त्रणको काम कुन सरकारले गर्ने, स्थानीय तहले गर्ने हो कि प्रदेशले गर्ने हो कि अथवा सङ्घले गर्ने भन्ने कुराहरू क्लियर डिमार्केसन नभएको भएर African swine fever, bird flu अनि लम्पी स्किन रोग जस्ता यो रोगहरूलाई नियन्त्रण गर्न चाहिँ थोरै समस्या परिरहेको छ र सङ्घको तर्फबाट गर्नुपर्ने कामहरू केही कामहरू छन्, तर ती कामहरू ऐनले नै निर्देश नगर्दाखेरि सङ्घले नै प्रोएक्टिभ भएर रोग नियन्त्रणमा लाग्न पनि अलिकति समस्या देखिराखेको छ।
संक्रमित पंक्षीको र्याल तथा उनीहरूले प्रयोग गरेका पानीका भाँडा लगायतबाट यो संक्रमण सर्दछ। कुखुरामा संक्रमण बढ्दा मानिसमा समेत फैलने जोखिम भने उच्च रहने जनाइन्छ। सोही कारण संक्रमित वा मरेका कुखुरालाई सुरक्षाका उपाय अपनाएर मात्र छुने, उच्च गुणस्तरको मास्क, पन्जा, चस्मा लगायतका पहिरनले ढाकेर मात्र अघि बढ्ने, नियमित हात धुने, साबुन पानी प्रयोग गर्ने, फार्ममा चल्लालाई निश्चित अवधिको क्वारेन्टाइनमा राख्ने, बाहिरी व्यक्तिको सम्पर्क फिल्डमा नराख्ने लगायतका गतिविधि गर्न सुझाइएको छ। त्यस्तै कुखुराको मासु तथा अन्डा 74 डिग्री सेल्सियस भन्दा माथि राखेर प्रयोग गर्ने, काँचो अन्डा तथा मासुबाट बच्ने, कुखुरा फार्ममा धेरै कुखुरा एकैपटक मृत्यु भएमा, श्वास प्रश्वासमा समस्या आएमा तुरन्त पशु सेवा केन्द्र गएर आवश्यक सहयोग लिने लगायतका गतिविधि छन्। पुनः पशु चिकित्सक शाह भन्छन्,
जनस्वास्थ्यको टिम नजिकको अस्पतालहरूमा चाहिँ जानु पर्यो होइन। अब पशुमा चाहिँ विशेष गरेर कुखुराहरूमा चाहिँ बर्ड फ्लू लाग्दाखेरि, जब बर्ड फ्लू लाग्दा के हुन्छ भने एकैचोटि धेरै कुखुराहरू मर्ने, अन्डाहरू पनि एकदम पातलो हुने, बोक्रा, अन्डाको बोक्रा लगायतका यस्ता किसिमका सिम्टमहरू देखियो भने नजिकको पशु स्वास्थ्य कार्यालय, पशु सेवा कार्यालय अथवा प्रयोगशालाहरू छ भने भेटर्नरीको त्यहाँ चाहिँ सम्पर्क गर्दा हुन्छ।
नियन्त्रणका लागि सरकारी तर्फबाट सावधानीका उपाय अवलम्बन गरिए पनि दूषित वातावरण, सीमा क्षेत्रमा हुने गरेको संक्रमणका जोखिम र सीमित खोपको कारणले जोखिम बढ्दै गएको पाइन्छ। यस अवस्थामा किसान, उपभोक्ता र सरकारी निकायबीच समन्वय बढाउन अत्यन्त आवश्यक देखिएको छ। दीर्घकालीन नियन्त्रणका लागि नियमित जैविक सुरक्षाका उपाय अपनाइएमा मात्र सम्भव हुनेछ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
महान्यायाधिवक्ता नारायण कणेलको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा 3वटा रिट दर्ता भएको छ। अधिवक्ता माधव कुमार बस्नेत र दीपक राज जोशी सहितले पेश गरेको रिट आज दर्ता भएको हो। सो रिटको पहिलो पेशी भोलिलाई तोकिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले आगामी वैशाख 17 गते बिहिबार दिउँसो 2 बजे संघीय संसद भवन सिंहदरबारमा अधिवेशन बोलाउनु भएको हो। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम अधिवेशन आह्वान गर्नुभएको हो। मन्त्रीपरिषदको बैठकले संघीय संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्रीपरिषदको सिफारिसका आधारमा राष्ट्रपति पौडेलले अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जनाउनु भएको छ।
बुटोलको निजी क्लिनिकमा गर्भपतन गराउने क्रममा मृत्यु भएकी गीता पाण्डेको घटनामा नेपाल मेडिकल काउन्सिलले छानबिन गर्ने भएको छ। पीडित परिवारले चिकित्सक र स्वास्थ्यकर्मीको लापरवाही भएको भन्दै उजुरी दिएपछि काउन्सिलले निष्पक्ष छानबिनका लागि समिति गठनको तयारी गरेको छ। थप जानकारीसहित बुटोल सहकर्मी घनश्याम गौतमको सहयोगमा तयार पारिएको एक सामग्री अबका क्रममा प्रस्तुत गर्दैछौँ।
गर्भपतन गराउने क्रममा मृत्यु भएकी पाल्पाको बगनासकाली गाउँपालिका 2 खयाहाकी 29 वर्षीय गीता पाण्डे मृत्यु प्रकरणमा नेपाल मेडिकल काउन्सिलले छानबिन गर्ने भएको छ। 12 हप्ताको गर्भपतन गराउन बुटवलको निजी क्लिनिकमा पुगेकी पाण्डेको आइतबार मृत्यु भएको थियो। तर गीताका श्रीमान प्रकाश पाण्डेले मंगलबार इलाका प्रहरी कार्यालयमा चिकित्सक र स्वास्थ्य कर्मीको लापरवाहीबाट मृत्यु भएको भन्दै किटानी जाहेरी दिएपछि घटना सार्वजनिक भएको हो। पाण्डे दम्पति अनिच्छुक गर्भ रहेपछि परीक्षणका लागि चैत 27 गते बुटवलको खत्री नर्सिङ होममा पुगेका थिए। गर्भ परीक्षण गराउँदा 12 हप्ताको देखिएको र असामान्य छ भन्दै डाक्टर डीवी खत्रीले वैशाख 4 गतेका लागि बोलाएका थिए। प्रकाशका अनुसार पुनः वैशाख 5 गते शनिबार त्यहाँ पुग्दा डाक्टर खत्री आफैले बुटवलको मैत्री पथमा रहेको जोनल फार्मेसीमा पठाएका थिए। त्यहाँ स्वास्थ्य कर्मीले अन्य कुनै परीक्षण नगरी गर्भपतनका लागि 16,000 रुपैयाँ मागेका थिए। तर पाण्डे दम्पतिले 2,000 रुपैयाँ मात्र दिए। जोनल फार्मेसीका स्वास्थ्य कर्मीले 2 क्याप्सुल औषधि साँझ र बिहान खान भनेका थिए। उनले आइतबार बिहान पनि 8 बजेका लागि बोलाए। फार्मेसीले पुनः अर्को औषधि खुवाएर 2 घण्टा आराम गर्न लगाएपछि औषधि खाए लगत्तै गीता बेहोस भएकी थिइन्। त्यसपछि जोनल फार्मेसीका स्वास्थ्य कर्मीले गीतालाई तत्कालै नजिकैको इन्दुलेखा क्लिनिकमा पठाए। तर सो क्लिनिकमा गीताका श्रीमान प्रकाशले आफूलाई भित्र पस्न नदिएको बताएका छन्। मलाई भित्र जान पनि दिएन, गीतालाई भित्र लगेर के के गरियो थाहा छैन, उनले भने। पछि अचानक उनीहरूले नै लुम्बिनी सिटी हस्पिटल पुर्याएछन्। त्यहाँका डाक्टरले झण्डै 3:49मा मृत घोषणा गरे। गीताको मृत्यु प्रकरणमा प्रहरीले मंगलबार नै जोनल फार्मेसीका सञ्चालक कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका 1 की 30 वर्षीय सन्ध्या बस्नेत, जोनल फार्मेसीकै गुल्मीको धुरकोट गाउँपालिका 2 का 22 वर्षका निलम घरती मगर र इन्दुलेखा स्वास्थ्य क्लिनिकका खगेन्द्र प्रसाद पाण्डेलाई पक्राउ गरेको थियो। बुधबार बिहान आरोप लागेका खत्री नर्सिङ होमका सञ्चालक डीवी खत्री र इन्दुलेखा स्वास्थ्य क्लिनिकका डाक्टर सतीश रूपाखेती आफै प्रहरी सम्पर्कमा पुगेका थिए। पीडित प्रहरीले डाक्टरको लापरवाही भन्दै कार्यवाही माग गर्दै मेडिकल काउन्सिलमै उजुरी दिएपछि काउन्सिलले छानबिन गर्न लागेको हो। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवका अनुसार घटनाको निष्पक्ष छानबिनका लागि समिति गठन गर्ने तयारी भइरहेको छ। पीडित पक्षबाट पनि औपचारिक निवेदन आएकाले आवश्यक छलफलपछि छानबिन अगाडि बढ्ने उनले बताए। काउन्सिल सदस्य डाक्टर सम्राट पराजुलीले बुटवल बाहिरका विशेषज्ञ चिकित्सकको नेतृत्वमा छानबिन समिति गठन गर्ने बारे छलफल भइरहेको बताएका छन्। पाल्पाको बङ्नासकाली गाउँपालिका 2 घर भए पनि अहिले गीता तिलोतमा नगरपालिका 3 जानकी नगरमा बस्दै आएकी थिइन्। यस्तै उनी भैरवामा रेड क्रसले सञ्चालन गरिरहेको संचार केन्द्रकी कर्मचारी पनि थिइन् र अहिले घटनापछि आक्रोशित आफन्तले सम्बन्धित स्वास्थ्य संस्थाहरूमा तालाबन्दी गरिदिएका छन्। रेडियो कान्तिपुरका लागि बुटवल सहकर्मी घनश्याम गौतमका साथमा दीपशिखा रेग्मी।
काठमाडौँ उपत्यका मेयर्स फोरमले वैशाख 11 गतेबाट विद्यार्थी भर्ना र 15 गतेबाट पठन पाठन थाल्ने निर्णय गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका नगरपालिकाका मेयरहरूको संस्था फोरमले माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहको रहेको भन्दै सो निर्णय गरेको जनाएको छ। फोरमका अध्यक्ष तथा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले विज्ञप्ति जारी गरेर वैशाख 15 गतेबाट पठन पाठन थाल्न आग्रह गर्नुभएको हो। शिक्षा मन्त्रालयले वैशाख 15 गतेबाट विद्यार्थी भर्ना र 21 गतेबाट पठन पाठन थाल्ने निर्णय गर्दै स्थानीय तहलाई अनुरोध गरेको थियो। सो अनुरोध नगरपालिका संघ र गाउँपालिका महासंघले विरोध गर्दै आफू अनुकूल विद्यालय सञ्चालन गर्न स्थानीय तहलाई आग्रह गरेका थिए। मेयर्स फोरमले संविधानको अनुसूची 8मा आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको एकल अधिकार रहेको उल्लेख रहेको समेत जनाइएको छ। ढिला गरी पठन पाठन थाल्दा विद्यार्थीको सिकाई उपलब्धिमा क्षति पुग्ने फोरमको भनाइ छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दुई दशकदेखि पर्सा स्थित वीरगञ्जको सीमावर्ती भारतीय सहर रक्सौल स्थित रेलवे स्टेशनको र्याडबाट बन्द रहेको नेपालतर्फको कार्गो ह्यान्डलिङ सेवा आजदेखि सञ्चालनमा आएको छ। भारतीय रेलवेको भगिनी संस्था कोङ्कोरले सो सेवा नेपालका लागि पुनः सञ्चालनमा ल्याएको हो। पर्सा 12 औद्योगिक करिडोर स्थित जगदम्बा इन्टरप्राइजेसले भारतको झारखण्ड स्थित जमशेदपुर टाटानगरबाट आयात गरेको 90 कन्टेनर स्पन्ज आइरन कोङ्कोरले रक्सौल स्थित रेलवे स्टेशनको र्याडबाटै हस्तान्तरण गरेको हो। सो कम्पनीका अधिकृत विष्णुकान्त चौधरीका अनुसार कोङ्कोरले आफ्नै रेलवे र्याक र कन्टेनरबाट सो ढुवानी सेवा दिएर सोझै रक्सौल रेलवे स्टेशनमा आयातित वस्तु सम्बन्धित आयातकर्तालाई जिम्मा लगाएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हर्मुज जलमार्ग क्षेत्रमा तनाव चुलिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्धविराम लम्ब्याउने घोषणा गरे लगत्तै त्यहाँको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले हर्मुज जलमार्गका तीनवटा जहाजमा आक्रमण गरेको छ। तीनवटा मध्ये दुईवटालाई नियन्त्रणमा लिएको समेत बताइएको छ। सो आक्रमणपछि युद्धविराम लम्बिनेमा अन्यलता बढेको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले युद्धविराम लम्ब्याउने बताए पनि इरानी बन्दरगाहहरूमाथि अमेरिकी नाकाबन्दी यथावत राखिने बताएकाले सो आक्रमण वार्ताका लागि दबाव सृजना गर्ने उद्देश्यले राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि पाकिस्तानमा हुने भनिएको अमेरिका इरान वार्ता समेत अनिश्चित बनेको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्स पाकिस्तान नगएपछि वार्ताबारे थप अन्यल बढेको समाचारमा जनाइएको छ।
ताइवानका राष्ट्रपति लाई चिङतेले दक्षिण अफ्रिकी राष्ट्र इस्वातिनीको भ्रमण रद्द गर्नुभएको छ। सो निर्णय अफ्रिकी मुलुकहरूले विमानलाई आफ्नो आकाशबाट उड्न दिने अनुमति फिर्ता लिएपछि राष्ट्रपति लाईले सो निर्णय गर्नुभएको बताइएको छ। ताइवानका एक अधिकारीका अनुसार मदागास्कर लगायत अफ्रिकी देशले चीनको तीव्र दबाव र आर्थिक प्रभावका कारण उडान अनुमति पूर्व सूचना बिना रद्द गरिएको बीबीसीले जनाएको छ। यद्यपि चीनले सो आरोपको अस्वीकार गरे पनि ती देशहरूको निर्णयको प्रशंसा गरेको समाचारमा उल्लेख छ। ताइवानका राष्ट्रपतिले उडान अनुमति फिर्ता भएपछि विदेश भ्रमण रद्द गरी सार्वजनिक गरिएको यो पहिलो घटना भएको बताइएको छ। ताइवानको अफ्रिकामा रहेको एक मात्र कूटनीतिक सहयोगी राष्ट्र इस्वातिनी रहेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आईसीसी महिला च्यालेन्ज ट्रफी क्रिकेटमा नेपालले लगातार दोस्रो जित निकालेको छ। रुवान्डामा आज भएको आफ्नो तेस्रो खेलमा नेपालले घरेलु टोलीलाई 2 विकेटले पराजित गरेको हो। रुवान्डाले दिएको 89 रनको लक्ष्य मध्यम लक्ष्य भेटाउन नेपाललाई कठिन देखिए पनि 19.4 ओभरमा 8 विकेटको क्षतिमा पूरा गरेको हो। मध्यक्रम र अन्तिमको ब्याटिङ लाइन खराब अवस्थामा रहेको नेपालको जितमा सम्झना खड्काले 48, पूजा महतोले 13 र बिन्दु रावलले 10 रन बनाउनु बाहेक अन्य 7 जनाले जम्मा 8 रन मात्र बनाए। यसअघि नेपाल आफ्नो पहिलो खेलमा अमेरिकासँग 44 रनले पराजित हुँदा दोस्रो खेलमा इटाली विरुद्ध 50 रनले विजयी भएको थियो। अब नेपालले पर्सि शुक्रबार भानुआतु विरुद्ध खेल्ने तालिका रहेको छ। आगामी मे 1 सम्म सञ्चालन हुने प्रतियोगितामा सहभागी सबै टिमले एक अर्कासँग दुई पटक खेल्ने प्रावधान छ। सो क्रममा सबैभन्दा बढी अङ्क ल्याउने टोली च्याम्पियन बन्नेछ।
र नेपालको ये टोली र ओमानको राष्ट्रिय टोलीबीच भएको एक दिवसीय क्रिकेट सिरिजको पहिलो खेलमा घरेलु टोली नेपाल पराजित भएको छ। ओमानले दिएको 281 रनको लक्ष्य पछ्याउने क्रममा नेपाली टोली 44.4 ओभरमा अलआउट हुँदै 110 रनमा समेटियो। शीर्षक्रमका ब्याटरले सहज इनिङ्सतर्फ अघि बढाएको खेलमा मध्यक्रमका कुनै पनि ब्याटर चल्न नसकेपछि नेपाली टोली 70 रनले पराजित हुन पुगेको हो। मध्यक्रम र अन्तिमका सहित गरी मैदानमा प्रवेश गरेका 6 जना ब्याटरले 23 रन मात्र बनाएपछि नेपाली टोली पराजित भएको हो। त्यसअघि इशान पाण्डेले 51, अनिल कुमार शाहले 50 रनसहित अर्धशतक बनाउँदा देव खनालले 43 र तीर्थराज दासले 31 रन बनाएका थिए। त्यसपछि सन्दीप जोराले 11 रन बनाउनु बाहेक अन्यले खराब प्रदर्शन गरे। नेपालमा केही दिनपछि हुन लागेको आईसीसी लिग 2 को खेलका लागि ओमानको टोली नेपाल भ्रमणमा आएको हो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।